साथीहरू, आज चाहिँ म पाल्पा सदरमुकाम आएकी छु घुमघामको लागि। म चाहिँ यहाँ पाल्पा आउँदा यताउता घुम्न चाहिँ मलाई साह्रै मनपर्छ। हाम्रो पाल्पा हेर्नु कस्तो राम्रो छ। ल अब हामी चाहिँ पाल्पा दरबार जाँदैछौँ। ल आऊ सानो। ल सबैजनाले हाम्रो पाल्पा दरबार भिजिट गर्नुहोस्, कति राम्रो छ। छिटो हिँड न। उहाँहरू त बेबी। यो चाहिँ पाल्पा दरबार हो। फुल भनेपछि मलाई हुरुक्कै हुन्छ है फुल। मेरो सानो बच्चा आफै हिँड्दै हुनुहुन्छ। हेलो गाइस भनिदिनु त, यता हेरेर ल भनिदिनु। पाल्पा मन नपराउने को चाहिँ हुनुहुन्छ होला? ल यहाँ त बन्द। सर ल जाम हिँड। ल ल ल, कस्तो राम्रो छ भ्यू हेर्नु यहाँको। हिँड हिँड हिँड, यता यता आऊ। पाल्पाको प्रसिद्ध चिनारी करुवा यहाँ पनि छ। हेलो गाई, यो चाहिँ करुवा हो पाल्पाको। आज हामी आमा छोरी यहाँ घुम्दैछौँ। बेबी यता आऊ, यता आऊ ल है। ल साथीहरू, यो चाहिँ पाल्पाको सबैभन्दा ठुलो ढोका। आज चाहिँ यहाँ बन्द रहेछ, यो बन्दै रहेछ, उहाँ चाहिँ बन्द हो। मेरो बेबी उता पुगिसक्नु भयो। यता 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 आऊ, यता सानो यताबाट आऊ। ए म गएँ। त्यो चाहिँ सबैभन्दा ठुलो ढोका पाल्पाको। पुरानो फालेर यसलाई चाहिँ नयाँ बन्दैछ। अहिले चाहिँ बन्द रहेछ, बनाउने तयारी भइरह। आफ्नै जिद्दी गर्न पर्ने। ल छिटो आऊ, बाटो हेरेर है लोटिन्छ फेरि। ल आऊ यता। ल सबैजनाले हेर्नुहोस्, यो चाहिँ पाल्पाको भगवती मन्दिर।
ल भगवती मन्दिर। बेबी आऊ छिटो। ए छि कता कता हो कै, ल हिँड त। यो चाहिँ पाल्पाको भगवती मन्दिर यही हो। छिटो यता यता यताबाट आऊ। सबैजनाले हेर्नुहोस्, रजेश्वरी रण उज्जेश्वरी मन्दिर। बेबी आऊ छिटो छिटो। साथीहरू, यो चाहिँ पाल्पाको गोलघर भन्ने चाहिँ यही हो, शीतलपाटी। त्यहाँ बसेर मजाले शीतल ताप्न पाइन्छ। कलर गरेको रहेछ कि अहिले, व्हाइट कलर। यो चाहिँ नाङ्लो। म चाहिँ यहाँ हाम्रो मैपानी मदानी बिग्रेको थियो, तिहारभन्दा अगाडि ल्याएर छोडेको, आज लिन आउँदैछु। हेर बेबी, छाता लगाएको रहेछ नि यो त, धेरै माया छु नि छाता त, कति राम्रो। आहा छाता, हेलो गाइस, छाता कति राम्रो छ छाता भन न। हेर त हजुर, कति राम्रो छाता रहेछ एउटा। ल हेर्नु सबैजनाले कस्तो राम्रो छ। यो चाहिँ शीतलपाटी हो। ए भाइ, मेरो मदानी बन बन अरे है। ल सुन्तला लस्सी। यो चाहिँ मैले मेरो मेसिन कितली बिग्रियो भने बनाउन ल्याउने ठाउँ हो, भिडै रहेछ। अनि साथीहरू, म चाहिँ पाल्पा आउँदा यहाँ एउटा मोमो एकदम मनपर्छ मलाई, यहाँको एउटा मोमो। म मोमो खान जाँदैछु, तपाईँहरूलाई मैले यहाँको लोकेसन देखाउँछु। ल म मोमो फाइनल्ली मोमो खाने ठाउँमा आइपुगेँ। हेलो हेलो, नमस्ते है, नमस्ते। म चाहिँ यहाँ जहिले पनि यहीँ आउँछु है साथीहरू मोमो खानको लागि। यहाँको मेरो बेस्ट हो मोमो। यो चिकन ललिपप। अहिले यहाँ चाहिँ समोसा बन्दैछ। यो चाहिँ मैले सधैँ मोमो खाने ठाउँ हो।
के भयो?
अनि मैले भिडियो गराउँदैको थिएँ, भलग गराउन सुरु गरियो, भलग गराउन सुरु गरियो, त्यही भएर भिडियो गराउँछु कि। नै के अरे अन्त त खासमा धेरै उ गरेर स्टिम गरेर यसो ततारिदिन्छ नि त, यहाँको चाहिँ यस्तो खालको। यहाँको चाहिँ मोमो चाहिँ ग्राहक आइसकेपछि अनि बल्ल बनाएर दिने हो। वेटिङ this time अलिकति 10-15 मिनट त टाइम लाग्छ, त्यति बेलासम्मको लागि चाहिँ वेटिङ। मोमो बन्ने जरि साथीहरू, मेरो छोरीलाई चाहिँ यहाँ चिकन ललिपप खानको लागि माग्दैछु। बेबी यो कस्तो छ? कस्तो छ? ल्याउ न मलाई एकचोटि, एकचोटि ल्याउ, आ ल्याउ न।
छुच्ची हो कि यो छुच्ची ममालाई दिन्न। ल ल ल ल ल, नदेऊ, ल नदेऊ, तिमी आफै खाऊ हस्, सबै खाऊ है। नदिने अरे। म त मोमो आएपछि मोमो खाने। यो चाहिँ एकदम राम्रो छ, सफा सुग्घर छ यो होटेल। आफैहरूले घरकै मान्छेहरूले गर्नुहुन्छ, सफा पनि हुन्छ। यिनले मलाई चाहिँ नदिने अरे, आफै एक्लै खाने अरे नि त। मिठो छ? अँ, मिठो छ? के हो यो? के हो? अहिले चाहिँ के भयो भने छोरीले एकचोटि चाहिँ खानु दिउँ, फेरि देऊ। खाऊ, तिमीले खाऊ भयो। चटनी खान्छ। बदमास। गाइज, यो चाहिँ टोकी टोकी खानेको मजै छुट्टै छ क्या। फाइनली मोमो आइपुग्यो। साथीहरू हेर्नु, तातो तातो फ्रेस मोमो, यहाँको मेरो बेस्ट मोमो हो। हुन्छ। Time is over.
के अरे
योसँग खानाले शीतल भने के?
ए पर्दैन अहिले, त्यो मोमो खान्छ।
तातो त नखसाल है भुइँमा। उही राख न, यहाँ राख। पख है। अहिले म खुवाइदिन्छु, एकछिन नखाउ न, नखाउ त। बेस्ट मोमो।
5 वर्ष हुन्छ हो नि। 4 वर्ष।
मेरो छोरीलाई पनि मनपर्छ कि यहाँको मोमो। मिठो छ बेबी? यहाँ खस्छ है, माथि राख। नखसालिकन खाऊ है।
अनि पाइदियो।
नखसाल हस्, हातले खाऊ न, केही हुन्न कि।
मैले बुझेँ सबै ठिकठाक तिम्रो नम्बर आफूले
त्यो पनि एक कुरा
हामीले उसको कुरा छैन भनेर उसलाई भनेको।
आउनु दाइको लाल पूर्जा अरू सबै पुरन दाइलाई दिनु।
तिम्रो कुरा भनेको छ नि। हामीले घरमा किन्नु नि।
कर्मजीलाई पनि भन्नु त नि, हामीले एक तिर्नु गरेको नि त, कर्मजीलाई भनेर दुइटा तिर्छन्, त्योभन्दा पहिलाको कर्मजीले तिर्छन्, अनि पुरन मामाले कति वर्ष भयो त्यसरी तिर्छन्।
कल्पना दिदीको भइसक्यो, म गएको छैन नि त।
तिर उताको तिर त तिर्नु पर्छ त कल्पना दिदीले।
चटनी पनि मिठो हुन्छ यहाँ।
त्यही त हो, पुरानो छोड्यो भने पुरानो गर्दा तिर्ने पुरानो अनि तिर्ने छोड्यो भने बल्ल हामी केही गर्छ, हामी तिर्दैन काली दिदीको।
त्यो कालीले चाहिँ तिर्नुपर्छ क्या पहिलाको त कताको।
ल
बारी फेरि दुःख हुन्छ।
नमस्ते खाऊ है,
तिनीहरूलाई पहिल्यैदेखि भनेको थियो, त्यही भएर म त बेच्दिनँ भनेको त्यता। त्यो पुरानो आएको, त्यो पुरानोलाई दिने। हामीले सक्दैन। ए के गर्नु हामीलाई थाहा छैन। र अब त्यो मङ्गलेको घरमाथि, दिदीको घरमाथि त्यो समयाएर राखौँ, पूजा गर्दा त्यो हुन्छ। अब ब्याङ्कमा केही गर्नेवाला छैनौँ हामी, बेच्दै हुन्छ। मैले त त्यहाँनिर नबेच्ने भनेको थिएँ कि।
त्यहाँ त्यहाँ बाख्रा पालेको ठिकै भयो।
म खुवाइदिन्छु। यहाँको चटनी चाहिँ मैले प्लेट चाटी चाटी खान्छु।
बाख्रा पाल्नु छ अङ्कललाई पठाउँछ हामीलाई।
अनि अरू त दाना नदिकन त्यत्तिकै घाँसै नदिकन दाना दिएर दानामा कुनै दिँदैन, गरिदिनु।
ल ल अब मैले मेरो सानोलाई खुवाइदिन्छु है।
कति वर्षको भनेको नि पुरानो मामालाई त्यो लालपूर्जे कता दिने फोटोकपी गरेर लिएर जाने उसको तिरेर लिएर आउनु भनेको।
चम्चाले खाने होइन, मैले हातले खुवाइदिन्छु। ल त्यो फोहोरो छि, यसले खुवाइदिनु, यसले। ल
कल्पना दिदीलाई भन्ने अलिअलि, अनि पुरानो मामालाई कति वर्ष फेरि गऱ्यो त्यो भन्ने कहाँ पुरै कहाँ तिर्छन् त नि पुरैले।
ल
अब हामीले भने यता तिरिरहन्थ्यो त्यो।
हेलो मिठो खा भन, हेलो गाइज मिठो खा मोमो भन,
कल्पना दिदीले पछि घर बनाएको तिर्नु थालेको, त्योभन्दा अगाडि त हामी तिर्दिरहन्थ्यौँ।
मिठो छ भन न,
त्यही भएर कल्पना दिदीले पुरानो मामालाई दिएर तिरो विचार हामीले यता तिर्दैनौँ।
मिठो छ भन, मोमो मिठो खा भन।
त्यसो त्यही बल्ल हामीलाई सजिलो हुन्छ।
यसमा राखेर ल बेबीले यसमा राखेर खाने अरे।
लाल पूर्जाको कुनै भइसक्यो नि त घर घर त लाल पूर्जा भइसक्यो नि।
त्यो फोहोरो। अब हामी फेरि अर्कोमा
ए घर त छैन कि लगेको होइन। बसन्तलाई पठाइदियो भने बसन्तलाई जुन जुन कहाँ पठाइदियो त्यो सबै त्यही हो कि जम्मै फोटोकपी गरेर पठाएको थियो।
बेर भइसक्यो नि त, हामी घर जानलाई गाडी अब गइसक्छ।
फोटोकपी गरेर पठाएको थियो कि त्यो।
खाने हो अब।
त्यो हामीलाई के काम थियो नचाहिने चिज, हामीलाई नचाहिने चिज के काम थियो त्यो पठाइदिएको?
ओरिजिनल मैले सोधेको मान्छेलाई फोन गरेर मेरो त्यहाँ यति काम छ, यहाँ यति काम भ्याएपछि दिन्छु भनेको के, पठाइदिन्छु भनेको। अन्त मैले बिर्सिन होइन, उनीहरूले पनि
ल भयो भयो अब
हाम्रो यत्रो वर्ष
मलाई के हुन्छ
भयो अरे।
मसँग छ, मैले दिन्छु।
ल गाइज म चटनी फेरि मागेर ल्याइसकेँ।
दिदीहरूको
मेरो छोरीले पनि खाने अरे चटनी त। ल उही चटनी ल ल
त्यो त सेम रक्सी जस्तै
यहाँ के यसरी राखेर खाऊ, छिटो बेर भइसक्यो नि त।
कस्तो गोरा आएको
म पाल्पामा को को हुनुहुन्छ हजुरहरू पनि यहीँ आउनुहोस् मोमो खान, एकदम फ्रेस तातो तातो मिठो,
बसमा
म त कति वर्ष भयो हनुमान मान्छे लगभग त्यो बिहा हुने सालै त्यो हेरेको एक फेर, अनि त्यसपछि पछि सीमासित एकैफेर हेरेको।
प्लेट चाटी चाटी। ल गाइज अब हामी मोमो खाइसक्यो, अब जान्छौँ। अझै एउटा मेरो छुटाउनै नआउने, तानसेन आउँदा खान पर्ने फुल्की छ त्यहाँ तल, फेरि देखाउँछु। गाइज म फेरि फुल्की खान जाँदैछु। यहाँ चाहिँ यो विशाल बजार चोक हो, चोकदेखि थोरै भित्र यता के हो। ल हेर्नु यहाँको फुल्की मेरो बेस्ट हो। जय अम्बे चाट हाउस। हेर्नु यहाँ साथीहरू चाट बेची बेची कत्रो घर छ यहाँ। म चाहिँ सधैँ आउने यही हो फुल्की खानलाई। आइसक्रिम, तिमीले आइसक्रिम खाने हो र? चिसो हुन्छ नखाऊ हस्। चिसो तातो तातो ठाउँ मलाई यहाँको मेरो बेस्ट हो क्या यो फुल्की।
118 ओवर हुए, 23 ओवर कर चुके मिचेल स्टार्क, एक और स्पेल के लिए आए सामने वॉशिंगटन सुंदर।
पिरो कम है।
कॉन्फिडेंट दिखे, कंफर्टेबल दिखे, अच्छी साझेदारी। पिछले सत्र में 4 विकेट, प्रेशर भी नहीं है और देखा भी था कि वैसे कुछ खास नहीं, कोई जान नहीं। तो अनुभव जो है, अनुभव का इस्तेमाल किया। स्किल तो हम जानते हैं।
2012 पहला दौरा, 2024 की बात कर रहे हैं, थोड़ा सुकून सा दिखा।
के खाने हो?
अच्छी शुरुआत मिली होती है।
आइसक्रिम खाने पखाइ।
क्या कहेंगे कि आज थोड़ा वो बैकफुट के लिए थोड़े तैयार थे, उतना ज्यादा फ्रंट फुट पे नहीं आ रहे थे, जिसकी हमने काफी चर्चा की थी पहली पारी के बाद।
अब भ्याइयो।
और हमने ये भी देखा था कि जो इस बार इस पारी में जो स्ट्राइक उन्होंने लिया था वो क्रीज के बाहर जरूर थे, पर पहली पारी में क्रीज से 1 फुट बाहर थे। अब शायद क्रीज से थोड़े कुछ इंच बाहर थे और जो उनका स्टांस था, जिस तरह से वो खड़े रहते हैं, वो थोड़े ऊपर, मतलब अपराइट खड़े थे। अपराइट खड़े होने से खास करके जैसे ऐसी पिच होती है जहाँ पर गेंद थोड़ी सी उछाल ज़्यादा लेती है, तो आप जितना ऊपर होंगे तो उतना आपके लिए अच्छा रहता है। 387 पर 5।
पाउनु खाने हो र?